हामीलाई कुनै असजिलो थिएन, तर उहाँ बस्नुहुन्न नैतिक कारणले।
धन्यवाद। मैले भनिसकेँ, धेरै अन्तर्वार्ता दिनु जरुरी छैन।
सुन्नु तपाईँले यो होइन क्यामेरा
आज
अर्थमन्त्रीजीले उच्च नैतिकता देखाउनु भएको छ, म समितिलाई सहयोग गर्छु भन्नुभएको छ, त्यो स्वागत।
दिएको मैले बजेट निर्माण गर्दा कुनै पनि गल्ती गरेको छैन।
हेर्नुहोस्, यो बडो गम्भीर प्रश्न हो। यो छानबिनको प्रश्न आयो। आज दिनभरिमा त्यही चलिराखेको थियो र प्रमुख प्रतिपक्षले यसमाथि छानबिन भएन भने संसद चल्न सक्दैन भनी अडानमा थियो। त्यसकारण 11 बजेको संसद अहिले भर्खर प्रारम्भ भयो र सरकार पक्ष र प्रतिपक्षको बीचमा एउटा सहमति भयो। यो जुन देखिया छ अर्थ मन्त्रालयको घोटाला, यस सम्बन्धमा के रहेछ सत्य छानबिन गर्ने भनेर समिति गठन गर्ने भनेपछि संसद स्टार्ट भयो। त्यसमा पनि अर्थमन्त्रीजीले फेरि बोल्न थाल्दाखेरि प्रमुख प्रतिपक्षी बहिष्कार नै गरेको छ सम्पूर्ण सदस्यहरू। अब तपाईँको सरोकारको विषय जुन हो, कहिलेदेखि सुरु गर्ने, यो चाँडै सुरु हुन्छ किनभने 10 दिनको मात्रै म्याद छ यसको। आज घोषणा भयो, अब हामी बस्छौँ र यो समितिले संयोजक आफ्नो तोक्छ, कार्यविधि बनाउँछ र काम प्रारम्भ गर्छ।
भनेको त्यो 10 दिनको समय काम सुरु भएको 10 दिन भनेको छ। अब तपाईँहरूले काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ?
अब अहिले त त्यहाँबाट सिधै तपाईँ कहाँ आइराखेको छु। हामी समितिका सदस्यहरू बस्छौँ, चाँडै बस्छौँ र यो विषयमा हामी प्रारम्भ गर्छौँ।
दाइ, विगतमा बनेका यस्ता समितिहरू कतिको प्रभावकारी बनेका थिए? छानबिन समितिको नाम समिति बनाउने, त्यसको प्रतिवेदनहरू कार्यान्वयन नगर्ने प्रवृत्ति पनि छैन।
हेर्नु, संसदीय परम्परामा सबभन्दा ठुलो समिति नै संसदीय समिति हो। योभन्दा ठुलो समिति हुनै सक्दैन, किनभने संसद सर्वोच्च हो। सर्वोच्च समितिले बनाएको कुरा यो निश्चित रूपबाट छ र कार्यान्वयन मलाई लाग्छ भोलिदेखि नै सुरु होला।
अनि त्यो पद
भनेको अब छानबिन भए लगत्तै, समिति गठन भए लगत्तै अब अर्थमन्त्रीले स्वतः राजीनामा दिनुपर्छ भन्ने
त्यो माग भइसक्यो।
त्यो छानबिन समितिलाई चाहिँ कसरी सहज हुन्छ?
यहाँलाई के लाग्छ?
अर्थमन्त्रीले राजिनामा दिँदाखेरि सहज हुन्छ अथवा उहाँ पदमै बस्दाखेरि पनि सहज हुन्छ हुँदैन, कस्तो हुन्छ यहाँहरूलाई?
छानबिन गर्न सहज अप्ठ्यारो पर्दैन।
हेर्नुहोस्, एउटा प्रश्न के उठिसक्यो भने त्यहाँ अपराध भएछ भन्ने कुरा अनुमान गरेर संसदले छानबिन गठन गरे, यो अनुमान त गरिसके नि, यसपछि पनि अर्थमन्त्री बसिराख्नु पर्ने त कुनै औचित्य नै देख्दैन।
भनेको उहाँले राजिनामा दिनुपर्छ भन्ने हो।
उहाँले राजीनामा दिने वा प्रधानमन्त्रीले हटाउने, यही नै दुईटा बाटो हुन्छ।
त्यो बाहेक अर्को विकल्प छैन।
योदेखि बाहेक विकल्प त फेरि संसद अव्यवस्थित हुन्छ।
भनेको उहाँ पदमा रहिरहनु भयो भने तपाईँहरूलाई छानबिन गर्न सजिलो हुन्छ।
हामीलाई कुनै असजिलो थिएन, तर उहाँ बस्नुहुन्न नैतिक कारणले।
मैले कुनै गल्ती गरेको छैन।
एकैछिन
जे विषय उठेको छ त्यो विषयलाई के अरे स्पष्ट गर्न, होइन, तथ्य सत्य ल्याउनका लागि मद्दत पुगोस् भनेर मैले राजीनामा दिएको छु। अब छानबिन हुन्छ, छानबिनले ल्याएका कुराहरू जनता समक्ष आउँछन्, तथ्य जनता समक्ष आउँछ र मैले गरेको मेरो आत्मविश्वास के हो भन्ने कुरा त्यति बेला प्रष्ट हुन्छ।
एकैछिन, क्यामेरा मोबाइल अलिकति
धन्यवाद। मैले भनिसकेँ, धेरै अन्तर्वार्ता दिनु जरुरी छैन।
सुन्नु तपाईँले यो होइन क्यामेरा।
आज छानबिन समितिलाई सजिलो पार्न, छानबिनलाई मद्दत गर्न र सत्य तथ्य संसद समक्ष ल्याउनका लागि मैले राजीनामा दिएको हुँ। मैले बजेट निर्माण गर्दा कुनै पनि गल्ती गरेको छैन। स्थापित मूल्य विधि पद्धतिका आधारमा बजेट निर्माण भएको छ। त्यसमा यो जुन किसिमले विषय उठाइएको छ त्यसले आम जनतामा जो भ्रम परेको छ त्यो भ्रम निवारण सत्य तथ्य छानबिनबाट हुनेछ भन्ने मलाई विश्वास छ। त्यस कारणले मैले छानबिनलाई सहज बनाउन राजीनामा दिएको हुँ। धन्यवाद।
यो छानबिन समितिलाई कस्तो सहयोग गर्नुहुन्छ तपाईँले?
संसदमा विशेष समिति गठन भएको छ, त्यसलाई हामीले दलको तर्फबाट स्वाभाविक रूपले लिएका छौँ र एउटा छानबिन प्रक्रियाबाट अगाडि जान्छ। तर चाहिँ अर्थमन्त्रीजीले नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको छ। पार्टीले पनि राजीनामा दिँदा राम्रो हुन्छ भन्ने सुझाव दिएको हो।
यद्यपि उहाँले राजीनामा दिन अनिवार्य थिएन। विगतमा विष्णु पौडेलजी को बारेमा विषय उठेपछि, बजेटको बारेमा विषय उठेर संसदीय समिति बन्यो, तर उहाँले राजीनामा दिनु भएन। त्यसै गरी दिवंगत भरतमोहन अधिकारीको बजेट लिक भयो भनेर संसदमा आवाज उठ्यो, समिति बन्यो, त्यो समितिले काम गर्यो, धेरै विषयहरू सुझाव पनि गर्यो, तर उहाँले राजीनामा दिनु परेन संसदीय समिति गठनपछि। अर्थमन्त्रीजीले उच्च नैतिकता देखाउनु भएको छ, म समितिलाई सहयोग गर्छु भन्नुभएको छ, त्यो स्वागतयोग्य कुरो
भने त्यो पहिला त मैले भन्नुभएको पात्र र अहिलेको त त्यो केस हेर्ने हो भने त निकै फरक छ नि। तपाईँ त पूर्व अर्थमन्त्री पनि भइसक्नु भएको, यो विषयवस्तु त निकै गम्भीर खालको होइन र?
हो। बजेट सम्बन्धी कुरो नै हो त्यतिखेर पनि, किनभने बजेट लिक भयो अथवा पहिले नै संसदमा आउनु अगाडि नै बाहिर फ्ल्यास भयो, त्यसबाट लाभ लिनेहरूले लाभ लिए एकातिर, अर्कोतिर संसदको विशेष अधिकार हनन भयो भन्ने विषयहरू थिए। अहिले पनि कुनै न कुनै रूपले बजेटसँग सम्बन्धितै विषय भएको हुनाले, नैतिकताको प्रश्न नै उठेको हुनाले व्यक्तिमा फरक हुन्छ नैतिकताको कुरो, आफूले महसुस गर्ने कुरो यसपटक उहाँले महसुस गरेर राजीनामा दिनुभएको छ, यो स्वागतयोग्य कुरो
त्यो संसदीय छानबिन समितिलाई पार्टीले कस्तो खालको सहयोग गर्छ तपाईँहरूले?
होइन। यसमा पार्टीको तर्फबाट या दलको तर्फबाट दुईजना प्रतिनिधि नै हुनुहुन्छ, अरू दलहरूबाट पनि छ। उहाँहरूले दल विशेषको भन्दा पनि सत्य तथ्य उहाँहरूले ल्याउनु हुनेछ। यसमा कसैलाई निशाना गरेर, जसरी प्रमुख प्रतिपक्षी दलको मान्यहरूले बोल्नुभयो, निशाना गरेरै कि यो पुष्टि भइसकेको कुरो हो, उहाँलाई सजाय गर्नको लागि, छानबिन गर्नको लागि यो समिति हो अथवा के अरे सिफारिस गर्नको लागि भन्ने जस्तो गर्नुभयो, त्यो कुरोमा सत्यता छैन। पहिले नै पूर्वाग्रह राखेर छानबिन सुरुवात गर्ने भनेको त्यो पूर्वाग्रह सोच हो, त्यो राजनीतिक उद्देश्य त्यसमा देखिन्छ। त्यसरी यो समितिले काम गर्नु हुँदैन। निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले, संसदको उच्च मर्यादा राख्ने ढङ्गले काम गर्नुपर्छ। धन्यवाद।
अब अर्थ मन्त्रालय माओवादीकै हातमा छ, अब कसलाई पठाउनुहुन्छ त्यसमा?
होइन, अहिले छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको हो। यस्तै डाक्टर रामशरण महतको बारेमा कुरो उठ्दा उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो, पछि त्यो कुरो ठहर नभएपछि उहाँ नै अर्थमन्त्री हुनुभयो। अहिले पनि उहाँले नैतिकताको रूपमा उहाँले राजीनामा दिनुभयो, राम्रो कुरा हो, छानबिन हुन्छ, उहाँ निर्दोष छु भन्नुभएको छ, उहाँ निर्दोष हो भने उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, अर्को कोही मान्छे अहिले पठाउँदैन।
अब त्यसो नगरिकन फिर्ता लिँदा अब अर्को विधेयक फेरि प्रस्तुत गर्ने र फेरि त्यसको प्रक्रिया सुरुबाट नै आरम्भ गर्ने कुरा गर्दाखेरिमा यसले अर्को समय लिन्छ। 4 वर्ष चाहिँ नटुङ्गेको विषय अब फेरि 2-3 महिनामा टुङ्गिएला त भन्ने एउटा प्रश्न छ। त्यसो भयो भने त यो होल 4-5 वर्ष गरेको प्रयास चाहिँ खेर जान्छ र फेरि चुनावमा जाँदाखेरिमा नागरिकता विधेयकको विषयमा हल गर्नुपर्ने समस्याहरू जहाँको त्यहीँ हुन्छ। खालि चुनावमा चाहिँ मान्छेहरूलाई एउटा सरकारप्रति वितृष्णा जगाउने, विरोध जनाउने एउटा विषय बन्न सक्छ। त्यस हुनाले सकभर यसको समाधान अब सहमतिमा खोज्दा राम्रो हुन्थ्यो। अब त्यसो भएन भने पनि छिटोभन्दा छिटो नभए त्यसका खास खास मुद्दाहरूलाई टुङ्ग्याउने गरी ल्याउँदा राम्रो हुन्छ।
देव गुरुङलाई हेर्नुहोस् है, अरू केही परेन।